नमस्कार सबैजनालाई। मञ्चमा आश्रित राजुज्यू, कार्की दाई, उहाँहरूलाई पनि नमस्कार मेरो। म लेट भएँ, सरी आउँदा आउँदै, किनभने हामी यो अक्टोबर 14मा एउटा प्रोग्राम गर्दैछौँ, त्यसको अलिकति तयारीको लागि ऊ भएँ। सबभन्दा पहिला एनिभर्सरीको शुभकामना। अब म रकमभन्दा पनि म एउटा के प्रतिबद्धता गर्न चाहन्छु भने, अघि एकजना अहिले घुम्न आइराख्नु भएको छ के अरे, उहाँको कुराहरू मलाई धेरै मन पर्यो। हामी बिग्रेका नेपाली नेपालमा खेलेको भन्दै हुन्थ्यो। उहाँले अघि एउटा कुरा उठाउनु भयो, एउटा हल बनाउन सजेसन गर्नुभएको थियो। म हजुरहरूलाई त्यही भन्छु, किनभने यसपालि हामी कलाकारहरू $14,000 एउटा अमेरिकन कम्पनीलाई तिर्दैछौँ। भोलि हाम्रो त्यो हल भयो भने 14,000 यो मन्दिरलाई आउँछ होला मेरो विचारमा। त्यस कारण हामी त्यतापट्टि पनि अलिकति फोकस गरौँ। भगवान्लाई राख्ने कुरा त छँदैछ, त्यसको लागि हामी कलाकारहरू अब मैले कोअर्डिनेट गरेर नेपालबाट अथवा अमेरिकामै बस्नुभएको कलाकारहरू सबैलाई म जम्मा गर्न सक्छु। कुनै कल्चरल प्रोग्राम गरौँ, पैसा उठाउँ। अन्त यसपालिको प्रोग्राम त हामीले दिल शोभा श्रेष्ठज्यूलाई डोनेसन गर्ने भनेर अलरेडी भनिसक्यौँ। त्यस कारण अब त it's already late, हामी मन्दिरलाई गर्न सक्छौँ भनेर म वचन दिन सक्दिनँ। तर फर्दर अब योभन्दा अगाडि गरिने प्रोग्राममा हामीहरूलाई अराउनुहोस् तपाईँहरूले, किनभने हामी पनि यहीँ छौँ। मैले आफूले सकेको मेरो साथीहरूको लागि बोलाउँछु, राम्रो प्रोग्राम गर्छु, राम्रो पैसा उठ्छ। किनभने हामी लगभग 22-23 हजार रुपियाँ त खर्चै मात्रै गर्दैछौँ यसपालि। यदि हाम्रो आफ्नै हल अलिकति थोरै खर्च गरेर, किनभने यो पुण्य कामको लागि कसैले पनि चार्ज गर्छ जस्तो लाग्दैन। जुन प्रोग्राम यसपालि हामी गर्दैछौँ त्यसमा हामी सबैलाई पे गर्दैछौँ, तर यो पुण्य कार्यको लागि कसैले चार्ज गर्न, त्यो सबै कुरा बच्छ र यो मन्दिरको लागि आउँछ। प्लिज त्यसमा एकचोटि हामी सल्लाह गरौँ। म तपाईँले जसो भन्नुहुन्छ त्यो गर्न तयार छु। त्यही नै हो मैले भन्न सक्ने। मन्थली म पनि आइन्दा आज परान्त $15 यो मन्दिरलाई डोनेसन गर्छु। त्योभन्दा बाहेक अब मेरो सानो सूचना, अक्टोबर 14 तारिक हामी दसैँ मनाउँदैछौँ, आउनुहोस्। पहिला अलिअलि कमी कमजोरी भएको थियो हामीहरूबाट, त्यो नहुनको लागि हामी एकदम तयार छौँ यसपालि। त्यसको एउटा सानो पाम्पलेट जस्तो छ मेरो हातमा। नेपालका प्रख्यात कलाकारहरू यसपालि मलाई साथ दिँदै हुनुहुन्छ। राजेश हमाल, करिश्मा मानन्धर, गौरी मल्ल, सारङ्गा श्रेष्ठ अनि हाम्रो गोपाल नेपाल, जसलाई फिस्टे भनेर चिन्नुहुन्छ। त्योभन्दा बाहेक अब हाम्रो किरण केसी हुनुहुन्छ, म छु, रामप्रसादजी त्यहाँ हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। मतलब भेराइटी छ प्रोग्राममा, आउनुहोस्, दसैँसँगै मनाऊ। यहीँबाट निमन्त्रणा दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सरोजी। खास गरी आज जुन यो शुभ घडीमा उहाँले $15 दिने, मन्दिरलाई हरेक महिना $15 दिने उद्घोष गरेर जानुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। त्यस्तै गरेर अर्को जुन हामीसँग एउटा नेक्स्ट इयरदेखि हुने प्रोग्रामहरूमा उहाँहरूले आयोजना गर्ने प्रोग्रामहरूमा मन्दिरसँग सहकार्य गरेर अगाडि बढ्ने एउटा प्रस्ताव ल्याउनु हो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र हामी आगामी दिनमा पक्कै त्यसमा वर्कआउट गर्नेछौँ र आगामी वर्षहरूमा भन्दा यो वर्ष उहाँहरूको यो प्रोग्रामलाई सक्सेस गर्नको लागि हामी पनि तपाईँहरूलाई साथ सहयोग गर्नेछौँ। अब भन्दै अब यो प्रोग्रामलाई अगाडि बढाउने क्रममा यहाँ तपाईँ हामी समक्ष महामहिम राजदूतजी हुनुहुन्छ र राजदूतज्यूलाई यहाँ बोलाउने मुख्य उद्देश्य उहाँ केवल राजदूतज्यू मात्रै भएर हामीले यहाँ बोलाइरहेका छैनौँ। आज हामीलाई के लागिरहेको छ भने राजदूतज्यूले एनइसिसीको लागि जुन एउटा महान कार्य गर्नुभएको छ, त्यो भनेको जुन यो एएनए को चाहिँ एउटा मुद्दा मामिला थियो, त्यसमा त्यसलाई मिलाउने क्रममा जुन एनइसिसीले एउटा पहल कदमी उठाएको थियो, त्यसमा महामहिमज्यूको ठुलो एउटा रोल रह्यो। यो आज नभए हामी आज यो एनिभर्सरी गर्ने सक्थ्यौँ सक्दैनथ्यौँ, त्यो गर्वमा रहेको छ। किनभने यहाँ तपाईँ हामी सबैलाई थाहा छ यो कुन अवस्थामा गइरहेको थियो।
तर राजदूतज्यूले वासिङटन डिसीमा बसेर यो हुँदै बन्दै गरेको मन्दिर बिग्रिएको देख्न चाहनु भएन। त्यसो हुनाले उहाँले एउटा ठुलो अग्रसरता त्यसमा देखाउनु भयो र सक्सेस पनि भयौँ हामी। र त्यस अर्थमा पनि हामीले उहाँलाई एउटा मुरी मुरी धन्यवाद नदिइराख्न सक्दैनौँ, उहाँलाई निम्ता नगरेर हामी बस्न सक्दैनौँ भन्ने हेतुले पनि हामीले त्यस अर्थमा पनि बोलाएको हो। र अब धेरै कुरा म नगरौँ, उहाँबाटै केही कुरा यो मन्दिरको लागि चाहिँ सुनौँ। आउँदै हुनुहुन्छ महामहिम डाक्टर शर्मा।
धन्यवाद खिलेन्द्रजी। यस सभाका सभापति महोदय एवं एनइसिसीका अध्यक्षज्यू तथा उपस्थित विशिष्ट अतिथिहरू तथा मित्रहरू, सर्वप्रथम त अब यो एनइसिसीको 12औं वार्षिकोत्सवमा सहभागी हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। हुन त सायद गत साल पनि म यहाँ आउने मौका मिलेको थियो होला र एनइसिसीका धेरै कार्यक्रमहरूमा सहभागी भएको छु, मौका दिनुभएको छ, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हुन त 12 वर्ष खास धेरै ठुलो अवसर त होइन, तर पनि 12 वर्षमा यहाँहरूले जुन प्रगति गर्नुभएको छ, अघि हाम्रो भक्तराजजीले भनिहाल्नुभयो, अब नेपालबाट आएर अत्यन्त दुःख गरेर सानो समूहबाट सहयोगका साथ जुन अगाडि बढ्नु भएको छ त्यो निकै नै ठुलो कार्य हो र यो धेरै इन्करेजिङ कार्य पनि हो। हुन त मलाई हिजो छाडी अस्ति बिहानै धेरै फोन आउँदैन, तर पनि ठ्याक्कै फोन आएको थियो। अनि हाम्रो नेपाली बाबाले उहाँ इन्डियादेखि गर्नुभएको रहेछ। अनि उहाँसँग चाहिँ म योजना आयोगमा हुँदादेखि अलिअलि चिनाजानी भएको थियो, किनभने योजना आयोगमा केही सहयोग गर्न सकिन्छ कि भनेर। तर अब हाम्रो सरकारी पोलिसी चाहिँ के छ भने मन्दिरलाई सहयोग गर्न सकिँदैन, म गर्न हुँदैन, तर त्यो गुठी संस्थानले गर्छ, त्यसको इन्फ्रास्ट्रक्चर भनेर सहयोग गर्न सकिन्छ भन्ने एउटा क्लज रहेछ। त्यस कारणले त्यो क्लज अन्तर्गत केही थोरै सहयोग गरेका थिएँ, पछि व्यक्तिगत पनि त्यसरी चिनाजानी बढाएको थियो। सतुङ्गलमा उहाँले धेरै जग्गा लिन कोसिस गरिरहनु भएको थियो। अनि हामीलाई लाग्थ्यो यो कहिले कम्प्लिट होला, अब यो जग्गा तयार गर्नु पर्यो, त्यसपछि मन्दिर फेरि उहाँको धेरै ठुलो आँट र धेरै ठुलो प्लानिङ र राम्रो डिजाइन पनि थियो। अनि अस्ति फोन गरेर भन्नुभयो अब जग्गा त भोरै कम्प्लिट भयो भन्नुभएको थियो। अब मलाई मन्दिर बनाउने मान्छे पनि तयार हुनुभयो, उहाँ फागुनदेखि आएर म मन्दिर सुरु गरेर कम्प्लिट गरेर जान्छु भन्नुभएको छ भनेर खुसीको कुरा बताउनु भयो। त्यस कारणले 4-5 वर्ष अगाडि, 6 वर्ष अगाडि असम्भव प्राय जस्तो लाग्ने कुरा अब अहिले एकदमै रियालिटी हुन गइरहेछ। त्यस कारणले पक्का पनि जुन यहाँको समूहको एउटा भनौँ न एउटा इन्करेजमेन्ट पाएको छ समूहले र जुन एउटा उहाँहरूको एउटा इगरनेस देखिएको छ, त्यसले पक्का पनि यो सफल होला। अघि मिना दिदीले भन्नुभयो जस्तो म पनि फेरि पछि फर्केर आउँदाखेरि पक्का पनि यो मन्दिरमा भगवान्को दर्शन गर्न पाइएला भन्ने मलाई पनि आशा लागेको छ। अब अघि उहाँले एउटा थप कुरा पनि गर्नुभयो एनइसिसीको केही झमेलाको बारेमा। हुन त अब यो यसो हो, यो तपाईँहरू नै मिल्ने नभएको भए एम्बेसडरको पनि केही त्यहाँ रोल हुने थिएन। तपाईँहरू नै मिल्न खोज्नु भएर मिल्ने अवस्था परेको कारणले गर्दाखेरि मैले पनि क्रेडिबिलिटी पाउने कुरा गरेँ, तर खासमा मैले क्रेडिट पाउने कुरा यसमा केही पनि थिएन। बट एनिवे तपाईँहरूले जुन भन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यस्ता कुरा कहीँ पर्दा पनि मेरो मनदेखि नै कम्युनिटीलाई सहयोग गरौँ भन्ने चाहिँ उद्देश्य जहिले पनि रहिरहेको थियो र रहिरहनेछ र भविष्यमा नेपालमा गएर पनि मलाई लाग्छ त्यो सद्भाव मेरो रहिरहनेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब अरू धेरै कुरा भन्नु त मेरो खास केही छैन। यो एनइसिसीको कार्यक्रमहरू अबका दिनमा अझ पहिलाभन्दा बढ्न सकोस्, यसले सफलता पाओस्, सबैले यसलाई सहयोग गर्न सकुन् र यसको अब मार्केटिङ पनि अझ बढोस्। अघि हाम्रो गुरुङजीले भन्नुभयो, म पनि अरू अरू मन्दिरमा जाँदाखेरि त्यहाँ मन्दिरमा बस्ने पुजारीहरूले ठ्याक्कै त्यही भन्नुभएको थियो। जस्तो राजधानी मन्दिरको कुरा गर्दाखेरि सायद मलाई लाग्छ उहाँहरूको 5000 मेम्बर रहेछ। 5000 मेम्बरले प्रत्येक महिना मैले यसो हिसाब गर्थेँ $10 मात्रै दिँदाखेरि पनि त्यो $50,000 उहाँको अपरेसन एक्सपेन्सेसहरू धेरै राम्रोसँग पुगेर धेरै सरप्लस हुने, किनभने त्यहाँ अरू पूजाआजा हुन्छ, धेरै हुन्छ। त्यस कारणले अब यो मार्केटिङको एप्रोच पनि सायद केही नयाँ एप्रोच हामीले ल्याउन सकिन्छ कि। अब यो पनि मलाई हाम्रो नेपाली बाबाले एकचोटि भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भने मैले यो त अब यो त धेरै ठुलो काम छ, सकिएला त भनेर भन्दाखेरि उहाँले होइन, यो जग्गा भयो भने मलाई धेरैले।